अब चाहिँ बारीमा धेरै थरीको बिरुवाहरू रेडी हुन थालिसक्यो। यो चाहिँ टमाटर र थुङ्गे फुल, विभिन्न खालको थुङ्गे फुलको बिरुवाहरू रेडी भयो यहाँ। त्यसपछि यो भान्टाको बिरुवा, यहाँ चाहिँ मैले अरू थोकै भनेर रोपेको भान्टाको बिरुवा परेछ। त्यसपछि रायो सागको बिरुवा पनि मैले खास चाहिँ हुन्छ कि हुँदैन भनेर ट्रायलको लागि छरेको, त्यो पनि एकदमै तयार भयो। अब अगाडिको गार्डन बेड खाली छ, पुरै झारै झार छ, त्यसलाई चाहिँ आज अलिकति तयार गर्नतिर लागौँ। त्यसको लागि मैले चाहिने सबै औजारहरू लिएँ र अगाडिको गार्डन बेड चाहिँ यस्तो छ, पुरै चौरी नै जस्तो झारै झार। त्यस्तो भए पनि माटो चाहिँ खुकुलो नै छ। अब यसलाई चाहिँ अलिकति लुज बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ मैले यो गार्डन फोकले सुरुमा अलिअलि खन्दै यसलाई चाहिँ ठुलो ठुलो झारहरू टिप्दै अब चाहिँ आधीभन्दा धेरै सकिसके र अब आधी बाँकी छ। त्यसपछि यो झार कलेक्ट गर्नको लागि मैले यो बकेट लिएको, यो चाहिँ दोस्रो बकेट हो। अब चाहिँ यहाँ यो चाहिँ सबै मैले ठुलो ठुलो खालको झारहरू लिएँ। मैले एकदमै कम्प्लिटली अब यो झार चाहिँ हटाइनँ, किनभने माटोमा पनि आफ्नै खालको जैविक विविधता हुन्छ र त्यहाँ विभिन्न माटोलाई नै हेल्प हुने खालको विभिन्न जीवाणुहरू रहेका हुन्छन् र जसले चाहिँ माटोकै लागि नै काम गरिरह हुन्छन् र तिनीहरू त्यही रहिरहन् भनेर चाहिँ मैले छोडिदिएँ। र झार हुँदाखेरि चाहिँ धुलो पनि नउड्ने भएकोले र यो चाहिँ म बिस्तारै अब बिरुवाहरू बढ्दै गएपछि चाहिएसम्म हटाउँदै जाने नै छु। र अब चाहिँ मैले यहाँ बिरुवाहरू ल्याएर सार्न थालेँ। बिरुवाहरू चाहिँ अलिकति सानै भएकोले कति चाहिँ सार्ने बित्तिकै ओइलायो, तर पनि यो सारिसकेपछि अब म पानी हालेर त्यसपछि माथिबाट मल छालिसकेपछि चाहिँ यो अहिले यस्तो छ। अनि त्यसपछि म बिस्तारै बिस्तारै अलिअलि ठुलो हुने झार चाहिँ उखाल्दै जान्छु, तर अहिलेलाई चाहिँ यो यत्तिकै नै कम्प्लिटली झार फ्री चाहिँ गराउँदिनँ। त्यो भयो भने अलिकति धुलो उड्नबाट पनि प्रिभेन्ट हुन्छ। अरू अरू फुलको बिरुवाहरू पनि म बिस्तारै यहाँ थप्दै जाने नै छु। र अहिलेलाई चाहिँ यो भिडियोमा